तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष हामी समक्ष यज्ञ भवन निर्माण समितिका सचिव प्रदर्शन राई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र कोषाध्यक्ष रिनम साहेब पनि हुनुहुन्छ। विशेष बधाई दिन्छु तपाईँहरूलाई, तपाईँहरूले एउटा समितिमा हुनुहुन्छ र सचिव प्रदर्शनजी कस्तो महसुस गरिराख्नु भएको छ?
सर्वप्रथम त साई बन्दगी सबैलाई है। यो हाम्रो विगत धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो है। हाम्रो भन्दा पनि पूज्य गुरुदेव उहाँको एकदमै ठुलो सपना, हामीले यसरी सन्त समाज मिलेर आज जुन प्रकारले शिलान्यास सानै भए पनि हामीले शिलान्यास गर्ने एउटा जमर्को कस्यौँ र यसमा धेरै खुसी छौँ हामी, किनभने यो हाम्रो एकदमै आवश्यकता थियो होइन। विगत अब हाम्रो उत्तराखण्ड सार्वजनिक कवीर मठको नामघर विगतको दिनहरूमा एकदमै सानो भएको कारण हामीले महसुस गऱ्यौँ, किनभने दिन प्रतिदिनको जुन जनसङ्ख्या बढेको कारणले गर्दाखेरि कवीरपन्थीहरू पनि धेरै हामी बढेको कारणले गर्दाखेरि त्यो नामघरमा हामी धेरै असुविस्ता झेल्नु परेकोले गर्दाखेरि हामीले यो जुन नयाँ नामघर अब यज्ञ भवन निर्माण हुनुपर्छ भन्ने जुन सोच लिएर अगाडि आएर आज हामीले जस्तो प्रकारले यो शिलान्यास गऱ्यौँ, यसमा धेरै खुसी छौँ हामी। किन
ठुलो जिम्मेवारी, सानो उमेरमा ठुलो एउटा जिम्मेवारी, मोटामोटी करोडको छेउमा यज्ञ भवन बनिन्छ। यसको जति पनि यज्ञ भवन बनिन्छ नि, यसलाई कसरी तपाईँहरूले एउटा आर्थिक सहयोग भनौँ न, एउटा कसरी यसलाई कलेक्सन गरेर एउटा बनाउने सोच राख्नु भएको छ?
विशेष त यो एउटा मेरो निम्ति एउटा औपचारिकता पनि हो, किनभने एउटा सानै उमेरमा यो ठुलो एउटा जिम्मेवारी दिनुभएको छ सम्पूर्णले। यो चाहिँ अब हामीले सम्पूर्ण सन्त समाज मिलेर नै बसेर गरेको डिसिजन हो। यसमा चाहिँ अब यो चाहिँ मेरो काँधमा आइपरेको जिम्मेवारी भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले अब जसरी भए पनि पूर्ण गर्नै पर्छ। अन्त अर्को कुरा जुन आर्थिक सहयोगको जुन यहाँले प्रश्न राख्नुभयो, यसै हामी सम्पूर्ण सन्त समाजहरू नै मिलेर हाम्रो प्रकारले जस्तो प्रकारले हुन्छ जसरी हुन्छ हामीले बनाउनु पर्छ, बनाउने हामीले, किनभने एउटा आवश्यकता भएकोले गर्दाखेरि हामीले बनाउनै पर्छ भनेर हामीले प्रत्येक हामी जति उत्तराखण्ड सार्वजनिक मठमा जति घर छौँ प्रत्येकमा हामीले एउटा भाग दिएको छौँ, आफ्नो भाग हामी सम्पूर्णले लगाएर यसलाई चाहिँ निर्माण गर्नुपर्छ। अन्य अब हाम्रोबाट कुनै सोर्सहरू, रिलायबल सोर्सहरू छ भने त्यसलाई पनि हामीले प्राथमिकता दिइरहेको छौँ योपालि चाहिँ।
गुरुदेवले भन्नुहुँदै थियो यो पहिला पनि पन्थश्री 108 हजुर प्रकाशमणि नाम साहेबले छान्नु भएको ठाउँ, यहाँ पहिला एउटा यज्ञ भवनै बनिन्छ भनेर उहाँले भन्नुभयो, तर कतिपय अब काल निरञ्जन परेकोले बनिन सकेन भन्नुहुँदै थियो।
हजुर,
त फेरि तर सार्वजनिक मठले यज्ञ भवन बनाउनु पर्छ भनेर एउटा सोच यहीँ राखेको छ र यो कति वर्षसम्म बनिन्छ भन्ने सोच राख्नुभएको छ एउटा सचिवजी?
विशेष चाहिँ यहाँलाई म के भन्न चाहन्छु भने जुन प्रकारले पन्थश्री 108 हजुर प्रकाशमणि नाम साहेबले जुन यहाँनिर एउटा कल्पना गर्नुभएको थियो ठुलो एउटा भवनको, यज्ञ भवनकै नभए तापनि तर एउटा भवनको जुन कल्पना उहाँले गर्नुभएको थियो, किनभने हामी कवीरपन्थीहरू एउटा आस्थामा हाम्रो जुन आस्था छ, आफ्नो पन्थप्रतिको जुन आस्था छ है, यो आस्था चाहिँ आस्था भन्ने कुरो चाहिँ यस्तो हुन्छ भनेर चाहिँ यसले पनि प्रमाणित गरिरहेको छ। किनभने विगतको दिनहरूमा जुन प्रकारको काल निरञ्जनले जस्तो प्रकारले प्रकोपमा जुन पऱ्यौँ हामी, तर पनि साहेबको जुन मर्जी थियो, साहेबको जुन पन्थश्रीको जुन मर्जी थियो, त्यो मर्जी मुताबिक नै आज हामीले कता न कता कहीँ न कहीँबाट हामीले यसरी सानो कमिटी बनाएर हुन्छ कि या ठुलो कमिटी बनाएर हुन्छ कि या प्रत्येक वर्षको मिटिङ राखेर हुन्छ कि, हाम्रो मिटिङै मात्रै हामीले धेरै वर्ष यसको लागि राख्यौँ, 6-7 वर्ष त हामीले मिटिङ राख्दै मिटिङ राख्दै मिटिङ राख्दै आयौँ, बिचमा केही मिल्दैन फेरि मिटिङ राख्यो फेरि गर्दै आयौँ, तर अन्तमा यो साहेबको एउटा मर्जी हो कि यहाँनिर बनिनुपर्छ, बन्ने एउटा आवश्यकता पनि हो अनि साहेबको मर्जी पनि हो। त्यसैले कारणले गर्दाखेरि जति नै हामीलाई जस्तै काल निरञ्जनको प्रकोप आए पनि तर साहेबको मर्जीको कारणले गर्दाखेरि चाहिँ हामीले आज यो बनाउने सम्भव बन्यौँ।
प्रदर्शनजी, तपाईँसँग म अलिकति कोषाध्यक्षसँग कुरा गर्छु, उहाँलाई त्यो बोली लगाइदिने म भन्न चाहन्छु र विशेष रिनम साहेब हुनुहुन्छ, तपाईँलाई पनि म स्वागत जनाउन चाहेँ। ठुलो जिम्मेवारी छ, कोषाध्यक्ष भनेको हर हिसाबमा एकदम क्लियर हुनुपर्छ होइन, कुनै पनि कुरोको एउटा जिम्मेवारी हर हिसाब। तपाईँ त त्यसै पनि एउटा स्कुलको एउटा सहशिक्षक हुनुहुन्छ, गोरुबथान हाई स्कुलको, कसरी समय दिनुहुन्छ?
सम्पूर्ण साहेब माइसाहेबहरूमा मेरो साहेब बन्दगी।
यता
र आज भदौरी पूर्णिमाको दिनमा जुन हाम्रो साहेबको बाहुलीबाट हाम्रो उत्तराखण्ड सार्वजनिक कवीर मठको यज्ञ भवनको शिलान्यास भएको छ, यो हाम्रो लागि धेरै ठुलो सौभाग्यको दिन म ठान्दछु। र जुन प्रकारको आज हाम्रो शिलान्यास हुँदै गर्दाखेरि एउटा हामीलाई प्रकृतिले पनि साथ दिएको एउटा शुभ साइत मानिन्छ। केही कार्य गर्नुभन्दा अगाडि जुन एउटा झरी परेको थियो त्यो एउटा शुभ साइत म मान्दछु, साथै सम्पूर्ण अरूले पनि मान्नुहुन्छ। र तपाईँले प्रश्न गर्नुभयो कि कुन तरिकाले एउटा कोषाध्यक्षको कामलाई निर्वाह गर्नुहुन्छ भनेर। र कोषाध्यक्षको काम यति साह्रो अप्ठ्यारो, साथसाथैमा दोष पनि आउने एउटा यसलाई के भनौँ, हाम्रो एउटा पद छ भनौँ। तर यो पदलाई मैले गुरुवरको मुखरवृन्दबाटै मेरो नाम जति बेला कोषाध्यक्षको रूपमा आएको थियो यज्ञ भवन निर्माण कमिटीको निमित्त, है जति सक्दो आफ्नो तन मन र आफूले सक्दो जति पनि एउटा सेवा गर्नु सक्छु त्यो सेवा म दिएर यो कार्यलाई एकदम सफल तुल्याउने मेरो चाहिँ एउटा अठोट गरेको छु। र साथसाथमा मेरो मात्र नभएर हामी जति पनि उत्तराखण्ड कबीर मठका हामी भक्तजनहरू छौँ, हामी सम्पूर्ण मिलेर यो कबीर मठ यज्ञ भवनको हाम्रो कार्यलाई चाहिँ एकदम सुचारू ढङ्गमा लगेर यसलाई हामी सफल तुल्याउने कोसिस गर्नेछौँ। र तपाईँले भन्नुहुँदै थियो कि अब आफ्नो ड्युटी साथसाथमा यो पनि गर्दाखेरि हुन त दुईवटै कुरोलाई मैले एउटा ब्यालेन्स मिलाएर काम गरिरहेको छु र हुनसक्छ कहीँ कतै भुल त्रुटि भएमा त्यो भुल त्रुटिलाई पनि म कसरी हुन्छ सम्पूर्ण समाजको अगाडि चाहिँ एकदम निष्पक्ष रूपमा देखाएर त्यो भुल त्रुटिहरूलाई पनि म क्लियर गर्ने कोसिस गर्नेछु भन्ने भन्ने गर्दछु।
सानो उमेरमा ठुलो जिम्मेवारी, धर्मको जिम्मेवारी भनेको ठुलो रिनम साहेब, एकदम ठुलो जिम्मेवारी। यो जिम्मेवारी महन्त साहेबले तपाईँलाई पनि दिनुभएको छ, कति खुसी हुनुहुन्छ?
म एकदमै यो पद पाएर भनौँ है, कोषाध्यक्षको पद पाएर म एकदमै खुसी छु, किनभने जुन प्रकारले साहेबले ममाथि विश्वास राख्नुभएको छ र त्यो विश्वासलाई म कहिले पनि तोड्ने छुइनँ। साथसाथैमा हरेक हिसाब किताबको जानकारी म प्रत्येक महिना अब हामीले एउटा निश्चय गरेको छौँ। म सधैँ विकली हप्तै पछिको एउटा रिपोर्ट दिँदै थिएँ एउटा ग्रुपमा, र अब चाहिँ हामीले एउटा अठोट गरेको छौँ, मन्थली हामीले त्यो हिसाब किताबको रिपोर्ट चाहिँ ग्रुपमा पनि सेयर गर्ने, साथसाथै थुमथुममा जहाँ जहाँबाट हामीलाई सहयोग राशि प्राप्त हुन्छ त्यो थुमथुममा पनि हामीले पठाउने निश्चय गरेको छौँ।
धन्यवाद रिनमजी। अन्तमा प्रदर्शनजी के भन्न चाहनुहुन्छ? तपाईँ एउटा सचिव हुनुहुन्छ है, महासचिव है। अब यो त अन्तर्राष्ट्रिय लेभलको भयो, त्यसले गर्दा महासचिवै भन्दा दुई मत होला, किनभनेदेखि तपाईँ के भन्न चाहनुहुन्छ च्यानल हेर्ने महानुभावलाई आजको दिनमा एकदम सुसाइड?
विशेष त यहाँहरू सम्पूर्ण जति पनि च्यानलहरूले महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामी कबीरपन्थी जति पनि परिवार छौँ है, हामी कबीरपन्थीको
मैले अघि पनि भन्दै थिएँ, मैले एउटा कुरा भने, म पनि कबीरपन्थी भएकोले हामी जहीँ तहीँ नरिवल खाँदैनौँ, किन खाँदैनौँ भनेर प्रश्न तेर्सिन्छ तपाईँ हामीलाई। अघि हामीले साक्षात् मैले भनेको चाहिँ किन खाइँदैन भन्ने कुरो, र अरू के भन्न चाहनुहुन्छ?
यसको बारेमा चाहिँ अब हामी कबीरपन्थीले नरिवल किन खाँदैनौँ भन्दाखेरि चाहिँ हाम्रोमा एउटा प्रथा, एउटा सिस्टम छ। हामी गुरुको जुन हातबाट जुन तोडिएको नरिवललाई मात्रै हामीले लिनुपर्ने जुन एउटा कबीरपन्थीको प्रथा विगत अब हामी नजन्मी धेरै हाम्रो बाजे बराजु पुर्खादेखिको त्यो चलेर आएकोले कारणले गर्दाखेरि पनि फेरि त्यसमा पनि धेरैवटा कारण छ। यो कारण कुनै समय म समय मिल्दाखेरि बताउन सक्छु है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले पूज्य गुरुदेवकै बाहुलीबाट फुटाएको नरिवल मात्रै हामीले खाने हामीलाई त्यो एउटा आदेश छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नरिवल चाहिँ हामी त्यसरी गर्छौँ। र अर्को कुरा विशेष त अब हामी कबीरपन्थी भएको नाताले गर्दाखेरि है हामीले आज जति पनि शुभ कार्य गऱ्यौँ हामीले, यसमा अब जति पनि महानुभावहरू जोडिनु भएको छ, विशेष त कबीरपन्थी गैर कबीरपन्थी सम्पूर्णलाई नै अब हाम्रो जुन कार्य हुन्छ है, यो कार्य पनि हामी तपाईँहरूलाई जस्तो प्रकारले हुन्छ, हामी तपाईँलाई यहाँनिर के कस्तो हुँदैछ, कस्तो कामहरू कति चल्दैछ त्यो पनि हामी तपाईँहरूलाई पल पलको रिपोर्टहरू दिनेछौँ। अनि अन्तमा गएर जब कार्य जब पुरा हुन्छ त्यसको बेला पनि हामी तपाईँहरूलाई हाम्रो कार्य कस्तो भयो भन्दाखेरि उद्घाटनको समयमा पनि हामी तपाईँहरूलाई हाम्रो उद्घाटनहरू सम्पूर्ण नै हामी तपाईँहरूलाई
मोटामोटी कति वर्षमा, मैले अघि पनि तपाईँलाई प्रश्न, कति वर्षमा यो यज्ञ भवन चाहिँ पुरा गरिन्छ होला सोच राख्नु भएको छ?
हामीले हाम्रो उयसमा त 2 वर्ष गरेको छौँ टार्गेट, तर अब साहेबको मर्जी हो, साहेबको मर्जी। अब हाम्रोमा बजेट राम्रोसितले छिटो उठ्यौँ भने हामी यसलाई 1 वर्ष 1.5 वर्षभित्रमा पनि हामीले कम्प्लिट गर्ने हामी कोसिस गरिरहेका छौँ है।
पन्थका पदाधिकारीहरू त हुनुहुन्छ, जति पनि पन्थकाहरू हुनुहुन्छ, कतिको सहयोग गरिरहेका छन्?
धेरै सहयोग गरिरहनु भएको छ उहाँहरूले, किनभने उहाँहरूकै जुन दिशानिर्देशनमा नै आज हामी यति अहिलेसम्म अब छोटो समय भए तापनि तर 1-1.5 महिना कति महिना भयो हामी समितिमा चयन भएको। तर अब उहाँहरूले हामीलाई निर्देश नगरेको भए, उहाँहरूले हामीलाई सहयोग नगरेको भए हामीले सायदै हर हिसाबदेखिको लिएर कतिवटा यो शिलान्यासकै लागि हामीले कार्यहरूको लागि कतिवटा सामानहरू किन्यौँ, आर्थिक सहयोगहरू आउनु थालिसकेको छ। अब यसलाई हामीले सिस्टमेटिकल्ली लानु सक्थ्यौँ होला यदि उहाँहरूले हामीलाई दिशानिर्देशन अथवा उहाँहरूले साथ सहयोग नगरेको भए। त्यसै कारणले गर्दाखेरि उहाँहरूको सहयोग र उहाँहरूको दिशानिर्देशनमा नै आज हामीले काम गरिरहेका छौँ। आउने दिनहरूमा पनि उहाँहरूको सहयोग र उहाँहरूको साथ हामीलाई एकदमै जरुरी परेर जान्छ।
धन्यवाद।